हेलो सम्पूर्णलाई नमस्कार अनि न्यानो अभिवादन। आज फेरि टाइम पास गर्नको लागि धने भाइ र म जाल खेल्न खोलामा आएका छौँ। अस्ति नै त लगभग 3 किलो 2.5 किलो लैएको थियो, आज कति लैन्छ सो अहिले भिडियो को अन्तिममा थाहा हुन्छ। आज लोकेसन चेन्ज, न्यू लोकेसनमा आइएको छ धने भाइ र म। अनि धने भाइ, टाइम पास गर्न खोलामा मजा आउँछ होइन?
मजा आउँछ भाइ।
होइन, बेलुका तरकारी पनि हुने, माछा पनि मर्ने समय। आज भाइको छुट्टी भएको हुनाले मौका जुर्यो, फेरि पनि जाल खेल्ने होइन। खोला पनि ठिकै छ, हेरौँ है त अहिले कति पर्छ माछा। ल भाइको अहिले बोनी पनि हान्नुपर्छ है, हेर्नुपर्छ। ल फेरि पनि धने भाइको आज बोनीमा हेरौँ है त माछा पर्छ कि पर्दैन। भयो बोनी? भयो। ल बोनी भयो भाइको। ल अब भिडियो एकछिन अर्को उसमा आउँछ है। हाम्रो धने भाइलाई माछा निक्लिन लागेको छ, त्यही भएर बिस्तारै राम्रोसँग हान्दैछ। हाम्रो इन्टरभल भएको छ, खाजा खाने, भत्किएको जालहरू च्यातिएको जालहरू टाल्ने। धने भाइले जाल टाल्न लागिसक्यो। माछा लगभग 3-3 किलो मारिसकिएछ। यो मेरो फुर्लुङ उतापट्टिको धने भाइको लगभग भरिन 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 लागिसकेको छ। माछा भने एकदम एकदम स्वादिष्ट र राम्रो छ। अघि त पानी पर्ला जस्तो भएको थियो, खोला सरर। धने भाइले जाल टाल्दै अब धेरै नै च्यातिएर। सिपालु हौ क्या तिमी, सब कुरामा सिपालु हौ क्या। ड्राइभर मान्छे हरेक कुरामा सिपालु हुन्छ क्या। जाल खेल्दै गर्दाखेरि माथि पानी परेर खोला धमिलो भयो र हामी निस्क्यौँ। धन भाइ के छ आजको शिकार कस्तो भयो?
हजुर बबाल भयो दाइ।
बवाल भयो है, हेर त।
बेसरी
धन भाइ थकै कतिको लागेछ
ठिकै लाग्छ दाइ।
होइन? माछा मरेको जोसमा है।
थकै लागेको जस्तो महसुस भयो नि दाइ।
माछा चाहिँ आज फुर्लुङ चाहिँ भरियो दुइटैको, धने भाइको र मेरो कडक कडक भएछ। एराउन्ड मेरो कति किलो छ होला धन भाइ?
4 किलो छ।
तिम्रो
मेरो 3 किलो।
उचालेर हेर न कति चाहिँ होला।
एउटा 4 किलो, एउटा 3 किलो।
4 किलो 3 किलो है। आज नि म विनर भयो होइन?
हजुर
ल नेक्स्ट टाइम तिमीले जित्नुपर्छ है।
ल हुन्छ दाइ।
धन भाइ हाम्रो फ्यानहरूलाई भनिदेऊ न त के भन्न चाहन्छौ?
ल सबैलाई धन्यवाद। आजको माछा मारेकोमा तपाईँहरूले सब्सक्राइब गर्नु होला।
हेरेर भिडियो मन परे।
भिडियो हेरेर मन पराएर तपाईँले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
फाइनली अब म घर आइसकेँ। अब फुर्लुङ खनाउन गइरहेको छु। लगभग आज 4 किलो माछा मरेको छ। हेरौँ है त के के माछा मरेको छ आज जालमा परेको छ। यहाँ देख्न सक्नुहुन्छ दुईटा कत्ले परेको छ ठुल्ठुलो, अरू त मसिनै हुन्छ। हाम्रो हाँदी खोलाको लोकल माछा बाम, असला, गडौली, कत्ले, फगेटा, यस्तै यस्तै धेरै माछाहरू मिक्स हुन्छ हाम्रो यहाँको लोकल हाँदी खोलाको माछा।
एराउन्ड 4 किलो मरेको छ आज। फ्रेन्ड, हजुरहरूलाई मैले जाल खेलेको, भाइले जाल हानेको भिडियो सुट गर्न पाएको छैन, देखाउन पाएको छैन। एक दिन अवश्य मैले जाल नहानेर भए पनि भाइहरूले जाल खेलेको सुट गरेर हजुरहरूलाई अवश्य हाल्नेछु। आज माछा बामहरू परेको रहेछ, कत्लेहरू। आहा, बाम सजाएर अरू माछाहरू सजाएर राख्दाखेरि कति राम्रो देखिँदो रहेछ। आहा, खाँदा झन् कति स्वादिष्ट होला। बेलुका चट्ट फ्राई गरेर ग्रेभी हालेर च्याप्प खान पर्छ। हवस् त दर्शकबिन, यस्तै यस्तै रमाइलो भिडियो खिचेर पोस्ट गर्नेछु। भिडियो मन परे लाइक अनि सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हवस् त आजलाई बिदा हुन्छु। नमस्ते।